हेलो साथीहरू, स्वागत छ तपाईलाई मोबाइल फोन रिपेयरिङको एडभान्स कोर्समा। म हुँ साहिर र तपाई हेर्दै हुनुहुन्छ लर्न नेपाल च्यानल, नेपालको number 1 mobile phone repairing training सेन्टरबाट सञ्चालित यो च्यानल हो, जसमा म तपाईलाई मोबाइल रिपेयरिङ सम्बन्धी विभिन्न टिप्स र ट्रिक्सहरू सिकाउने गर्दछु। साथीहरू, आजको भिडियोमा म तपाईलाई मोबाइलको एउटा एकदमै फ्रिक्वेन्ट प्रब्लम, यानि कि बारम्बार आइराख्ने प्रब्लमको जानकारी दिँदैछु। जस्तै यदि कुनै मोबाइलमा के हुन्छ, समटाइम्स रिङटोनको प्रब्लम हुन जान्छ। जस्तै अब कसैले हामीलाई फोन गर्दा रिङटोन बज्छ, तर त्यो रिङटोनको साउन्ड चाहिँ कम हुने अथवा कुनै बेला साउन्ड चाहिने भन्दा बढी पनि हुनसक्छ अथवा साउन्ड राम्रो सुनिँदैन। त्यो कन्डिसनमा के गर्ने, हामी मोबाइललाई कसरी रिपेयर गर्न सक्छौँ, यो कुराको इन्फर्मेसन दिनेछु। अथवा तपाईँले म्युजिक भिडियो प्ले गर्दा तपाईँको साउन्डको जुन क्वालिटी हुनुपर्ने त्यो क्वालिटी चाहिँ राम्रो नहुने अथवा कुनै बेला साउन्ड नै नआउने प्रब्लम पनि हुनसक्छ। हो, त्यसलाई कसरी रिपेयर गर्ने, यानि कि मोबाइलको साउन्डसँग रिलेटेड प्रब्लमहरूको सोल्युसन हामी कसरी गर्न सक्छौँ, यसको टोटल सोल्युसन म तपाईँलाई यो भिडियोमा देखाउनेछु। त्यही भएर भिडियोलाई लास्टसम्म हेर्नुहोला यदि तपाईँ यो इन्फर्मेसनहरू लिन चाहनुहुन्छ भने। र साथी, अब भिडियोलाई सुरु गरौँ। यहाँनिर म तपाईँलाई देखाउँदैछु एउटा मोबाइल फोन राखेको छ र कुनै पनि मोबाइल फोन खोल्दाखेरि हामीले यसमा दुईटा स्पिकर युज भएको पाउँछौँ। एउटा स्पिकर चाहिँ यहाँनिर हुन्छ, जस्तै हामीले फोनमा कुरा गर्दाखेरि हाम्रो कानमा जुन आवाज सुनिरहेको हुन्छ त्यसको लागि एउटा अगाडिपट्टि स्पिकर राखिएको हुन्छ, जसलाई हामी इयर स्पिकर भन्छौँ। र इयर स्पिकर सेप चाहिँ यस्तो हुन्छ, अलिकति सानो सेप भएको स्पिकर हुन्छ मोबाइल फोनभित्र, हरेक स्मार्टफोन मोबाइल फोन सबैमा हुन्छ यो। र यसको पोजिसन यहाँ हुन्छ, यहाँनिर राखिएको हुन्छ यो। जब हामी फोनमा कुरा गर्नको लागि कनेक्ट हुन्छौँ त्यतिखेर जुन आवाज निक्लिन्छ यहाँबाट निक्लिन्छ र यो आवाज डाइरेक्ट हाम्रो कानमा पर्छ र यो आवाज त्यति ठुलो हुँदैन। त्यही भएर यदि हामीले आफ्नो स्मार्टफोनलाई आफ्नो कानभन्दा अलिकति टाढा लग्यो भने हामी यसमा आएको आवाज चाहिँ सुन्न पाउँदैनौँ राम्रोसँग। त्यही भएर यस्तो स्पिकरलाई चाहिँ एयर स्पिकर भनिन्छ, यानि कि कानै नजिकै राखेर सुन्नुपर्ने स्पिकर हो, त्यही भएर यसलाई एयर स्पिकर भनिन्छ। त्यस्तै अर्को पनि एउटा स्पिकर मोबाइलमा युज गरिएको हुन्छ, जुन मोबाइलको मोस्टली ब्याक साइडमा राखिएको हुन्छ, जसलाई रिङ्गर भनिन्छ। जस्तै यहाँ तपाईँले देख्न सक्नुहुन्छ, यहाँ एउटा स्पिकर रहेको छ र यो स्पिकरको नाम हो रिङ्गर। यसले चाहिँ रिङटोन प्रड्युस गर्ने काम गर्छ र यसलाई बजर पनि भनिन्छ। म्युजिक भिडियो प्ले गर्दाखेरि जुन साउन्ड निक्लिन्छ त्यो चाहिँ यहीँबाट निक्लिने हो। र जब हामी र समटाइम्स हामी मोबाइललाई लाउड स्पिकर मोडमा गरेर बाहिर आवाज सुन्ने प्रयास गर्छौँ र लाउड स्पिकरमा गरेको बेला जुन आवाज निक्लिन्छ त्यो चाहिँ यहाँबाट निक्लिन्छ। नर्मल कुरा गर्ने बेला एयर स्पिकरबाट निक्लिन्छ भने लाउड स्पिकरमा गरेको बेला जुन आवाज निक्लिन्छ यहाँबाट निक्लिन्छ। र आज हामी जुन प्रब्लमको बारेमा डिस्कस गर्दैछौँ त्यो चाहिँ यो स्पिकरसँग रिलेटेड प्रब्लम हो र यसको सोल्युसन कसरी गर्न सकिन्छ त्यो पनि म तपाईँलाई बताउनेछु। तर त्योभन्दा पहिला हामी यो स्पिकर्सलाई हामी रिङ्गर बजर या लाउड स्पिकर भन्छौँ, यसको वर्किङको बारेमा म तपाईँलाई अलिकति डिस्क्राइब गर्छु, जसले गर्दा तपाईँलाई अगाडिको इन्फर्मेसनहरू बुझ्न एकदमै सजिलो हुनेछ। साथी, अब यता हेर्न सक्नुहुन्छ तपाईँले, मैले एउटा ड्रइङ गरेर राखेको छु। अब यो स्पिकर कसरी बनेको हुन्छ, यसको वर्किङको बारेमा अलिकति कुरा गरौँ। जस्तै तपाईँ देख्न सक्नुहुन्छ अर्को पनि एउटा स्पिकर मैले यहाँ लिएर आएको छु, यो पनि रिङ्गर हो। यसको सेप चाहिँ राउन्ड रहेको छ भने यो चाहिँ रेक्टेङ्गल सेपमा रहेको छ। र यो यहाँ तपाईँ देख्न सक्नुहुन्छ यो रिङ्गरभित्र एउटा म्याग्नेट राखेको हुन्छ। जस्तै म तपाईँलाई देखाउँछु, यो एउटा स्पिकरले अर्को स्पिकरलाई यसरी तानेको छ र यो तान्ने कारण के हो भने यहाँभित्र एउटा म्याग्नेट रहेको छ, दुईटै स्पिकरमा म्याग्नेट भएकोले यसले तानेको छ। अब म तपाईँलाई देखाउँछु यसलाई अपोजिट गर्दाखेरि के हुन्छ। अपोजिट गर्दाखेरि यो यहाँबाट रिप्लेस भइरहेछ, यानि कि अपोजिट पोल यदि हामीले गर्ने हो भने, तान्ने हो भने सेम पोल हुँदाखेरि के हुन्छ, यो स्पिकर चाहिँ एकअर्कालाई ठेल्ने काम गर्छ। जस्तै यसरी राखेर म यसलाई देखाउने बित्तिकै यो देख्न सक्नुहुन्छ यो भागिरहेछ र अर्को साइडबाट टाँसिएको छ, यताबाट कहिले पनि टाँसिरहेको छैन यो। यसरी म तपाईँलाई देखाउँछु, यसरी गर्दा यो भाग्यो हो, अपोजिट गर्दा चाहिँ टाँसिन्छ हो। यसको मतलब के हो भने यो स्पिकरभित्र एउटा म्याग्नेट रहेको छ र त्यो म्याग्नेटको वरिपरि चाहिँ एउटा तारलाई यसरी बेरेर बनाएको हुन्छ। जस्तो तारलाई बेरेपछि हामी त्यसलाई कोइल भन्छौँ र यो म्याग्नेटको वरिपरि चाहिँ एउटा कोइल राखेको हुन्छ र यसरी बनाइसकेपछि यसलाई इन्सुलेसन गरेको हुन्छ, जसरी तपाईँ यहाँ देख्न सक्नुहुन्छ। र साथै यो स्पिकरको मेन काम भनेको के हो भने जुन साउन्ड हाम्रो मोबाइलको बोर्डले दिन्छ, मोबाइलको बोर्डलाई पिसिबी भनिन्छ। पिसिबीले के गर्छ, यसलाई साउन्ड दिने काम गर्छ, किनभने यसको आफ्नै साउन्ड हुने हुँदैन। स्पिकरले के गर्ने, अरू ठाउँबाट आएको साउन्डलाई प्रड्युस गर्ने हो, यानि कि बाहिर निकाल्ने मात्र हो, यसको आफ्नो साउन्ड चाहिँ कुनै पनि हुँदैन।
र साउन्ड कहाँबाट आउँछ भने मोबाइलको पिसीबाट आउँछ। मोबाइलको पिसीले पनि कहीँबाट लिएर आएको हुन्छ। जस्तै हामीले अडियोको फाइल दिन्छौँ, भिडियोको फाइल दिन्छौँ, अथवा फोनमा कुरा गर्दा बाहिर अर्को फोनबाट आएको साउन्डलाई नै यो मोबाइलको पिसीबीले रिसिभ गरेर त्यसलाई चाहिँ यो मोबाइलको स्पिकरलाई पठाउने हो। अब यसलाई पठाउनको लागि यो दुईवटा मोबाइलको जुन स्पिकरको जुन लेग रहेको छ त्यो के हुनु पर्यो, मोबाइलको बोर्डमा जोडिनु पर्यो, बोर्ड यानि पिसिबीमा जोडिनु पर्यो। र यो जोडिनको लागि के हुन्छ, मोबाइलको बोर्डमा यस्तो पोइन्टहरू बनाएको हुन्छ जसलाई टिप भनिन्छ। यो दुईवटा लेग के हुने हो, यो दुईवटा टिपमा टच हुने हो र टच भइसकेपछि मोबाइलको पिसिबीले दिएको साउन्ड के हुन्छ, यो स्पिकरमा जान्छ र त्यो स्पिकरले त्यो साउन्डलाई चाहिँ प्रोड्युस गरेर बाहिर निकालिदिने काम गर्ने हो। र यसले बाहिर कसरी निकाल्छ त, अब यसले दिएको साउन्डलाई चाहिँ यसले कसरी बाहिर निकाल्छ, यसले दिएको साउन्ड भनेको साउन्डको फर्मेटमा हुँदैन, यहाँबाट जाने भनेको इलेक्ट्रिसिटी हो। यहाँबाट जुन साउन्ड जान्छ त्यो चाहिँ विद्युतको फर्मेटमा हुन्छ र त्यो विद्युतलाई साउन्ड बनाउने काम चाहिँ रिङ्गर या स्पिकरको हो। यसको मतलब यसले इलेक्ट्रिसिटीलाई साउन्डमा कसरी प्रोड्युस गर्छ भन्ने कुरा म तपाईँलाई देखाउँछु। जस्तै यो म्याग्नेट यहाँ रहेको छ र बाहिर पनि एउटा कोइल रहेको छ र यो कोइललाई जब हामी इलेक्ट्रिसिटी दिन्छौँ त्यतिखेर के हुन्छ, यो पनि म्याग्नेटमा चेन्ज हुन्छ र दुईवटा म्याग्नेटले के गर्छ, अघि मैले तपाईँलाई इक्जाम्पल देखाएको थिएँ। दुईवटा म्याग्नेट के हुन्छ, कि एकअर्कालाई तान्छ यसरी, कि त एकअर्कालाई ठेल्छ यसरी, कि एकअर्कालाई यसरी ठेल्ने काम गर्छ। यसरी तान्ने र ठेल्ने प्रक्रियाबाट के हुन्छ, यसमा भाइब्रेसन जेनेरेट हुन्छ र त्यो भाइब्रेसन नै एउटा साउन्डको फर्मेटमा बाहिर निक्लिन्छ। चाहिँ स्पिकरले यसरी काम गरेको हुन्छ। अब यसमा बिग्रिने भनेको के हो भने यो कोइल बिग्रिने हो, यो म्याग्नेट चाहिँ कहिले पनि बिग्रिँदैन। यो कोइलमा इलेक्ट्रिसिटीको मात्रा बढी हुन गएमा यो कोइल जलेर के हुन्छ, यो स्पिकरले काम गर्न छोडिदिन्छ अथवा यो कोइलको जुन मान हुनुपर्ने त्यो मान के हुन्छ घटेर यसको साउन्ड चाहिँ डिफर्मेसन यानि कि पहिलाभन्दा कम सुनिने, बढी सुनिने वा झर्को अथवा नराम्रो सुनिने टाइपको हुन जान्छ। त्यही भएर यदि स्पिकरमा प्रब्लम आएको छ भने त्यो मोस्टली केमा प्रब्लम हुन्छ भने यो कोइलमा हुन्छ र समटाइम्स यसको जुन ऱ्यापिङ हुन्छ, जुन जे कुराले यसलाई बेरिएको हुन्छ त्यो पनि च्यातिएर त्यसमा ड्यामेज भएर पनि हुनसक्छ। किनभने हामीले हाई भोल्युममा साउन्ड प्रोड्युस गर्दाखेरि, हाई भोल्युममा स्पिकर बजाउँदाखेरि के हुन्छ, यसमा बढी इलेक्ट्रिसिटी आउँछ, त्यसले गर्दा यसमा बढी कम्पन हुन्छ र त्यो बढी कम्पनले गर्दा यसको जुन इन्सुलेसन हुन्छ त्यो ड्यामेज हुने डर हुन्छ र त्यसले गर्दा चाहिँ स्पिकरमा प्रब्लम आउने चान्सेस हुन्छ र त्यसले गर्दा कोइल पनि बिग्रिने चान्सेस हुन्छ। त्यही भएर यदि कुनै स्पिकरमा अब यस्तो टाइपको प्रब्लम आएको हो जुन मैले अगाडि डिस्कस गरेँ, जस्तै साउन्ड नहुने, भिडियो प्ले गर्दा साउन्ड नहुने, अडियो प्ले गर्दा साउन्ड नहुने, रिङटोन नबज्ने अथवा कम बढी बज्ने, यस्तो साउन्डसँग केही रिलेटेड प्रब्लम आएको हो भने तपाईँले के गर्नुपर्ने हुन्छ, यसलाई चेक गरेर यसलाई रिप्लेस गर्नुपर्ने हुन्छ। र तर त्यो गर्नुभन्दा अगाडि पनि तपाईँले केही कुराहरू चाहिँ गर्न सक्नुहुन्छ जुन म तपाईँलाई यहाँ सिकाउँछु।